विपदमा बज्दैन गुल्मीमा जडान गरिएका साइरन। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दिप्सन छनाल। गुल्मीमा सम्भावित विपदको पूर्व सूचना प्रदान गर्न 2078 सालमा पूर्व सूचना प्रणाली साइरन जडान गरिएको थियो, तर अहिले त्यो साइरन विपदका बेला बज्दैन। जडान गरिएको उपकरण मर्मत नहुँदा अति संवेदनशील पूर्व सूचना प्रणाली साइरन प्रयोगविहीन भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको निर्णयअनुसार लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा कानुनी मन्त्रालयबाट बजेट विनियोजन गरेर पूर्व सूचना प्रणाली जडान गरिएको थियो। विशेष गरेर ठुलो बडीघाट नदीले क्षति पुर्याउने भएपछि सो नदी किनारामा पूर्व सूचना प्रणाली जडान गरिएको थियो। जिल्ला प्रशासन कार्यालय गुल्मीले मुसिकोट नगरपालिकाको वामिरक्सा र इन्द्रगौडा, चन्द्रकोटको मजुवा र चोरकाटे तथा सत्यवतीको रुद्रवेणी र रुटु क्षेत्र गाउँपालिकाको रेडीमा पूर्व सूचना प्रणाली जडान गरिएको जनाइएको छ। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल, नेपाली सेनाको ब्यारेक तथा जिल्ला प्रशासन कार्यालय गुल्मीमा पूर्व सूचना प्रणाली जडान गरिएको थियो। सबै स्थानका पूर्व सूचना प्रणालीमा मोबाइल नम्बर सेट गरेर आवश्यक परे तत्काल साइरन बजाउन मिल्ने अवस्था थियो। विपदका हिसाबले यो सूचना प्रणाली निकै प्रभावकारी छ, तर जिल्लामा स्थापना गरिएका पूर्व सूचना प्रणाली बिग्रेर सूचना नदिने भएका छन्। मौसम पूर्वानुमानमा यो वर्ष वर्षातले सबैभन्दा बढी लुम्बिनी प्रदेश प्रभावित हुने भनेको छ। जिल्ला विपद व्यवस्थापन समिति गुल्मी आफैले बाढी पहिरोको सम्भावित जोखिम क्षेत्र पहिचान गरेर 22,000 बढी नागरिक प्रभावित हुने बताइरहेको छ, तर विपदका यी पूर्व सूचना प्रणाली चुस्त दुरुस्त र मर्मत भएका छैनन्। जिल्ला प्रशासन कार्यालय गुल्मीका निमित्त प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेले बजेट अभावका कारण पूर्व सूचना प्रणाली चुस्त दुरुस्त र मर्मत गर्न नसकिएको बताउनुभयो। उहाँले पूर्व सूचना प्रणाली जडान गर्ने व्यवसायीसँग समन्वय गर्दा जिल्ला प्रशासन कार्यालयमा बाहेक धेरै ठाउँमा मर्मतका लागि खर्च धेरै लाग्ने भएकाले अप्ठ्यारो स्थिति बनेको बताउनुभयो।